विश्वासयोग्य जनहरूले बुझ्ने कुरा चाहिँ परमेश्वरको नाउँ आफैमा अनन्त शक्ति छ, त्यो अपार छ र सामर्थ्य र अनुग्रहको स्रोत परमेश्वर नै हुनुहुन्छ। जब हामी उहाँको नाउँ पुकार्छौं, उहाँको अनुग्रह र आशीर्वाद हामीमाथि ओइरेर आउन थाल्छ भन्ने कुरा चाहिँ परमेश्वरका जनले परमेश्वरलाई आराधना गर्दा गर्दै, परमेश्वरलाई प्रार्थना गर्दा गर्दै यति चाहिँ तपाईँले विश्वास पनि गर्नुपर्छ र बुझ्नु पनि पर्छ। सुसमाचारको किताब पढ्दै गर्दाखेरि एउटा जन्मैको अन्धो केटो सबातको दिनमा, सातौं दिनमा परमेश्वरले को आराधना गर्ने दिनमा कसरी निको भयो भनेर यूहन्नाको किताब 9 अध्यायमा राम्ररी वर्णन गरेको छ। त्यो दिन चाहिँ सबातको दिन थियो, त्यो दिन निको भयो। यहाँ सबातको दिन भनेको मामुली नठान्नुहोस्। तपाईँ एउटा विश्वासमा आउनुहुन्छ भने तपाईँ यहाँ निको हुनुहुनेछ, तपाईँ यहाँ चङ्गाई पाउनुहुनेछ, तपाईँ यहाँबाट छुटकारा पाउनुहुनेछ, तपाईँले यहाँबाट आज आशिष पाएर जानुहुनेछ। हालेलुया। उहाँको नाउँमा उद्धार छ, उहाँको नाउँमा उपचार छ। उपचार भनेको चङ्गाई पाउनुहुन्छ। उहाँको नाउँमा विजयी छ, तपाईँले हार्नु पर्दैन। तर तपाईँ र मैले नहुने कुरामा, झुटा कुराको पछि चाहिँ लागेर अगाडि जानु हुँदैन। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। जब हामी दुःखमा, पीडामा, असफलतामा, पापका जालाहरूमा फस्छौँ, त्यस बेला परमेश्वरको नाउँमा शरण लिनुपर्छ। पश्चातापको कुरा त्यो हो। अनि उहाँको नाम हामीले पुकार्नुपर्छ। अनि पुकार्ने मानिसहरूको जीवनमा म तपाईँलाई भन्छु, हामी इमान्दार चाहिँ सानो कुराबाटै हुनुपर्छ। जस्तै तपाईँलाई भन्छु, हामी विश्वासी भयौँ, ल्यान्डको प्रार्थनामा आयौँ, हामी प्रार्थना गर्छौँ, हामी सुसमाचार सुनाउँछौँ, हामी सबै थोक गर्छौँ, तर हामीले नियमित रूपले हामीसँग भएको कुराको दशांश, जे कुरा परमेश्वरले पहिले निर्णय गरेर भन्नुभयो छुट्टाऊ, त्यसमा हामी लोभ गर्छौँ भने तपाईँको उन्नति हुँदैन। यो आजसम्मको प्र्याक्टिस र क्रिस्चियन इतिहासभित्रको कुरा मैले तपाईँलाई गरेर परमेश्वरको वचनले भनेको हो। तपाईँले धेर दिने थोर दिने कुरासँग चाहिँ मेरो कुनै पनि सहमत छैन। परमेश्वरले प्रियजनहरू तपाईँलाई जे कुरा दिन चाहनुहुन्छ नि, त्यो कुरा संसारको कुनै शक्तिले रोक्न सक्दैन। तपाईँ यति बुझ्नु। तर तपाईँ इमान्दारिता त हुनुपर्छ आफ्नो ठाउँमा। तपाईँसँग जे छ अर्को मान्छेको देखासेखी नगर्नुहोस्। तपाईँले कति आम्दानी गर्नुहुन्छ त्यसको ठिक दशांश ठिक प्रकारले प्रार्थना गरेर तपाईँ ल्याएर वेदीमा चढाउनुपर्छ। तपाईँले आशिष पाउनलाई परमेश्वरले यही बाटो खोल्नु भएको छ, अर्को चोर बाटो परमेश्वरले देखाउनु भएको छैन। अनि हामी यहाँनिर मैले बुझे अनुसार म तपाईँहरूसँग छु, तपाईँहरूले मेरो कुरा बुझ्नुहुन्छ, म तपाईँहरूको बुझ्छु। अब हामी कति कुराहरू भन्दैनौँ किनभने चित्त दुख्छ, होइन? बुझेअनुसार हामी धेरै मान्छेहरू त्यो इमान्दारिताभित्र पसेका छैनौँ। धेरै मान्छेमा त्यो प्रकारको अभाव छ, त्यो प्रकारको ऋण बढेर गएको छ। कहाँ पुगिसक्यो ऋण? पिरमा छौँ हामी। हरेक प्रकारका ऋणहरू, हरेक प्रकारका अभावहरू, हरेक प्रकारका कुराहरू टुङ्गेर जानलाई तपाईँले परमेश्वरको वचनलाई पालना गर्नुपर्छ। अनि जतिखेर तपाईँ दिने कुरामा इमान्दार हुनुहुन्छ, अरू कुरामा तपाईँ त्यत्तिकै इमान्दार भएर जान्छ। सबभन्दा मानिसलाई पालना गर्न साह्रो पर्ने भन्ने कुरा दिने कुरा हो। अनि परमेश्वरले भन्नुभयो, देऊ अनि तिमीलाई के गरिनेछ? दिनेछ। परमेश्वरले म पहिला तिमीलाई दिन्छु अनि मलाई देऊ भन्नु भएन। परमेश्वरले देऊ अनि तिमीलाई दिनेछ। अनि यही कुरा पालना गर्नेहरू आज संसारमा आशीर्वादी मान्छेहरू छन्। मानिस चाहिँ जति गरिब हुन्छ, मैले बुझेको कुरा सुन्नुहोस् है, जति गरिब हुन्छ, दुखी हुन्छ, ऊ एकदम इमान्दार हुन्छ। दशांश दिन्छ, अगौटे फल ल्याउँछ, मूर्छिदान ल्याउँछ, भैँसी गाईका बाछा बाख्रा छन् भने ऊ पनि ल्याउँछ। तर मान्छेको जब परमेश्वरले धन थप्दै लानुहुन्छ अनि मान्छे लोभी हुँदै जान्छ। अनि लोभी हुँदै गएपछि ऊ ऋणमा फस्छ कि कतै गएर भड्खालामा पर्छ। अनि फेरि मैले परमेश्वरलाई विश्वास गरेको थियो, हाम्रो पास्टरले ठिक प्रार्थना गर्दैन कि, हाम्रो चर्चै ठिक होइन कि, आशिषै पाइएन, अर्को चर्चतिर जाउँ भनेर अनि मान्छे फालाउने कुराहरू देखेको छ। यस कारणले तर इमान्दारिता भन्ने कुरा चाहिँ त्यति ठुलो कुरा हो र इमान्दारिताभित्र परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरको नाउँ सधैँ आनन्दित हुनुपर्छ। नाउँमा हामीले परमेश्वरको महिमा गर्ने कुरा हामीले कहिले केही पाउँदा मात्र होइन, तर गुमाउँदा पनि गर्नुपर्छ। हरेक परिस्थितिमा उहाँमा आनन्दित हुनुपर्ने कारण चाहिँ के हो भनेदेखि प्रियजनहरू, हाम्रो आशा सांसारिक सफलतामा होइन तर परमेश्वरको अनुग्रहमा आधारित छ भनेर हामीले बुझ्नुपर्दछ। भजन सङ्ग्रहले भन्छ 28 अध्यायको 7 पदले, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु भन्छ। भजनद्वारा। अहिले हाम्रो चर्चले भर्खर मात्रै तपाईँको यो च्यान्टिङ ल्याएको हो नि त, भर्खर होइन? राजा दाउद त उहिले गर्थे, हाम्रोमा त हामी बोलेर बात मारेर कराएर गर्थ्यौँ, है च्यान्टिङ गाएर गर्ने कुराहरू भनेको छ चर्चमा। दाउदले यही गरेको कुराहरू छ। अनि हामीले यो च्यान्टिङको कुराहरू बुझेनौँ। लो कहाँबाट के ल्यायो ल्यायो हाम्रो चर्चमा भन्ने कुराहरू हामीमा सोच भयो, हाम्रो माइन्ड क्लियर भएन। हामीले जहिले नकारात्मक कुराहरू सोच्यौँ, तर परमेश्वरले प्रियजनहरू तपाईँ र मलाई कहिल्यै पनि नकारात्मक कुरा, तपाईँ र मलाई सानो कुरा, तपाईँ र मलाई गरिब कुरा, तपाईँ र मलाई अभावमा राख्ने उहाँको योजना छैन। आमेन। परमेश्वरको महिमा चाहिँ हामीले गरौँ प्रियहरू, सके जति हाम्रो जीवनको उद्देश्यलाई हामीले बुझौँ अनि हाम्रो बोलावट स्पष्ट छ भन्ने कुरा हामीले जानौँ। परमेश्वरको नाउँलाई सधैँ उच्चारण गरौँ मुखबाट र उहाँको महिमा गरौँ र उहाँमा हामी सधैँ आनन्दित हौँ भन्ने परमेश्वरको वचनको सन्देश हो प्रियजनहरू। र हाम्रो जीवनको उद्देश्य भनेकै उहाँलाई महिमा गर्नु र हामीहरू उहाँमा गएर खुसी हुनु हो। तपाईँले छोटो जीवन पाउनु भएको छ, जति सक्नुहुन्छ खुसी हुन सिक्नुहोस्। खुसी हुन, अर्कालाई डिस्टर्ब पनि नगर्नुहोस्, जे गर्छ छोडिदिनुहोस्, खुसी हुनुहोस् न।